दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष कार्यक्रम लिएर आज हामी बेलबारी नगरपालिका वडा नम्बर 4 को अर्पण चोक भन्ने ठाउँमा आएका छौँ। जम्का भेट भयो यहाँ निर्वाचनको सिलसिलामा भोट माग्दै हिँड्ने एउटा पार्टीको समूह।
नमस्कार, म राम कुमार राई, राम किराँती। म यो बेलबारी नगरपालिका वडा नम्बर 4 मा नेकपा माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षको उम्मेदवारी।
यसै वार्डबाट वडाध्यक्षको काम गरिसक्नु भएको अथवा वडाध्यक्षको उम्मेदवारी भएर जितेर 5 वर्ष बिताइसक्नु भएको छ।
हजुर,
यो जनतालाई के दिनुभयो 5 वर्षभित्रमा, छोटो रूपमा भनिदिनुहोस्।
हामीले जनतालाई अब यसरी नै घर दैलो कार्यक्रममा हामीले आफ्नो प्रतिबद्धता अघिल्लो निर्वाचनमा पेश गरेका थियौँ। त्यो प्रतिबद्धता हामीले चाहिँ प्रतिबद्धतामा राखेको कुराहरूलाई चाहिँ हामीले मुख्य गरी के हो भने यो तपाईँको चाहिँ पूर्वाधार बाटोघाटो भयो होइन, तपाईँको त्यसै गरी पर्यटन, त्यसै गरी स्वास्थ्य, त्यसै गरी शिक्षा, त्यसै गरी कृषिको कुराहरूलाई हामीले चाहिँ प्रमुख रूपमा महत्त्व देखाएका थियौँ, हामीले दिएका थियौँ यो हाम्रो प्रतिबद्धतामा। अब तीमध्येकै केही काम महत्त्वपूर्ण कामहरू हामीले सुरुवात गरेका छौँ। अब जनतालाई अहिले हामीले के भनिरहेका छौँ भने त्यो कामहरू सुरु गरेको बाँकी हुनु भएको कामहरू सँगसँगै अहिले हामीले नयाँ योजनाहरू जोडेर चाहिँ हामी यो वडालाई नमुना बनाउने अभियानमा लागेका छौँ भनेर हामीले घर दैलोमा प्रतिबद्धताका साथ हामीले जनतालाई मत मागिरहेका छौँ। म दोहोरिनुको कारण के हो भने समग्र बेलबारी 4 वडालाई समृद्ध वडा बनाउनुको निम्ति त्यो समृद्ध वडा हामीले के के गर्दा बन्छ भन्ने कुराहरू केही कामहरू गरेका छौँ। त्यो कामलाई हामीले जनता सामु देखाएर, जस्तै उदाहरणको निम्ति हामीले यो क्षेत्रको पूर्वाधार बाटोघाटोलाई अगाडि बढाएका छौँ, कालोपत्रे बनाएका छौँ। त्यो सँगसँगै हामीले स्वास्थ्यमा 15 बेडको अस्पताल यही बुधबारेमा चाहिँ हामीले निर्माणाधीन अवस्थामा छ, त्यसलाई पुरा गर्ने उद्देश्यका साथ पुनः हामी दोहोरिने हाम्रो मत, हाम्रो प्रस्ताव जनता सामु राखेका छौँ। त्यो सँगसँगै हामीले यो क्षेत्रको चाहिँ कृषिमा विकास गर्नको निम्ति यो वडालाई एक वडा एक उत्पादन अन्तर्गत मकै जोनको रूपमा विकास गर्ने भनेर हामी काम सुरु गरेका छौँ। यो दुईवटा आर्थिक वर्षमा हामीले वडाको बजेटबाट मकैको बिउ खरिद गरेर किसानहरूलाई बिउ वितरण गरेका छौँ। त्यो सँगसँगै हामीले यो 11वटै वडा के अरे भित्रको किसानलाई समेट्नको निम्ति अहिले यही वर्ष तपाईँको चाहिँ यो वडामा चाहिँ कोल्ड स्टोर चाहिँ अब चिस्यान केन्द्र निर्माण सुरु हुनेछ। त्यो सँगसँगै शिक्षामा हामीले हाम्रो वडाभित्र भएको चारवटा विद्यालयलाई चाहिँ कतै न कतैबाट भौतिकदेखि लिएर चाहिँ अन्य शैक्षिक कुरालाई पनि सुधार गरेर एउटा चाहिँ काम अगाडि बढाएका छौँ। त्यो सँगै हामी हाम्रो वडामा भएको एउटा मावि स्कुल छ, त्यो माविलाई हामीले चाहिँ एउटा डिजिटल प्रविधिबाट अध्ययन अध्यापन गर्न सुरु गरेका छौँ। त्यो सँगसँगै अहिले भौतिक पूर्वाधार अन्तर्गत चाहिँ त्यही विद्यालयलाई हामीले 4 कोठे भवन निर्माण यही वर्षबाट सुरु गर्दैछौँ। त्यो चाहिँ राष्ट्रपति शैक्षिक कार्यक्रमबाट चाहिँ हामीले यो क्षेत्रमा पारेका छौँ। यसको अलावा हामीले कृषि होइन, सामाजिक रूपमा चाहिँ यहाँ रहेका खेलकुद होइन, खेलकुदको निम्ति हामीले एक वडा एक रङ्गशाला भन्ने हाम्रो मापदण्ड छ। त्यो अनुसार हामीले चाहिँ हाइवेको दक्षिण, सिमसारको दक्षिणमा चाहिँ बेतना खेलकुद मैदानलाई चाहिँ हामी अब रङ्गशालाको रूपमा विकास गरेर लाने हामीले प्रतिबद्धता गरेका छौँ। त्यो सँगसँगै त्यही खेलकुद मैदानमा मञ्च छ, मञ्च मुनि चाहिँ हामीले जिम हलको काम सुरु गरेका छौँ। युवाहरूलाई चाहिँ स्वास्थ्य रहनको लागि एउटा खेलकै रूपमा मानेर हामीले चाहिँ त्यहाँ चाहिँ हामीले अहिले चाहिँ सामग्री खरिद गरेर त्यो क्लबले सञ्चालन गरिरहेछ, त्यो निःशुल्क अहिले सञ्चालन भइरहेछ। त्यो सँगसँगै हाम्रो मुख्य चाहिँ यो क्षेत्र चाहिँ हाइवेसँग जोडिएको वडा भएकोले यहाँ बेतना सिमसारदेखि लिएर अन्य सामुदायिक वन पनि छ र त्यसलाई चाहिँ हामीले महत्त्व मानेका छौँ। त्यो सिमसारलाई चाहिँ वन जङ्गल जोगाएर सिमसारलाई एउटा नयाँ सिमसारको महत्त्वलाई नयाँ बुझाएर जनतालाई बुझाएर त्यहाँबाट बग्ने खोलाहरूलाई जुन सिँचितको रूपमा सिँचाइको रूपमा विकास गरेर प्रत्यक्ष किसानहरूलाई चाहिँ अनुभूति हुने गरी होइन, उहाँले राहत पाएको अनुभूति हुने गरी यो सिँचाइको विकास गरेर कृषि पर्यटनलाई हामीले जोड्न खोज्दैछौँ। त्यो सँगसँगै हामीले चाहिँ यो क्षेत्रमा चाहिँ यहाँको चाहिँ उर्वरा भूमि भएकोले र यो उर्वरा भूमिलाई चाहिँ कृषिमा कुनलाई चाहिँ हामी कुन खेतीलाई चाहिँ अगाडि बढाउँदा किसानहरूलाई बढी से बढी फाइदा हुन्छ भन्ने कुरालाई हामी पहिचान गरेर अहिले चाहिँ हामीले सुरु गरेको भनेको मकै जोनको रूपमा हामीले अगाडि बढाउँदैछौँ। त्यो अलावा हामीले चाहिँ नयाँ तरिकाले हाम्रो त परम्परागत खेती गर्ने पद्धति छ, अब त्यसलाई चाहिँ चेन्ज गरेर हामीले चाहिँ यो चाहिँ धानलाई कसरी चाहिँ बढी उत्पादन गर्न सकिन्छ होइन, तोरीलाई कसरी गर्न सकिन्छ, गहुँलाई कसरी गर्न सकिन्छ, यो चाहिँ कृषि विज्ञहरूसँग जोडिएर चाहिँ यो यहाँको माटो हावापानी सबै चेक गरेर हामीले कृषिलाई अपग्रेड गर्ने भनेका छौँ। त्यो सँगसँगै अहिले हाम्रो अदृश्य रूपमा रहेको जुन वडा नम्बर 4 चाहिँ एउटा चाहिँ गरिबीको रेखा मुनि चाहिँ धेरै जनसङ्ख्या छ, तर त्यसको सही तथ्याङ्क चाहिँ आधार मानेर हामीले बजेट विनियोजन गर्दाखेरि चाहिँ त्यो गरिबीको रेखामुनि तर दलित समुदायलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले चाहिँ त्यो सिस्टमको प्रोग्राम र स्वास्थ्य बिमालाई चाहिँ हामीले अनिवार्य गरिबीको रेखामुनिकोलाई चाहिँ अनिवार्य निःशुल्क गर्ने हामीले योजनाहरू बनाएका छौँ। आगामी वर्षमा हामी निर्वाचित भयौँ भने हामी यो कार्यक्रमहरूलाई लागू गर्ने हाम्रो सोच छ। अहिलेको हाम्रो चाहिँ एउटा जनतासँग राखेर एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेको कुरा हामीले अब धेरै छन्, तर पनि अहिले छोटो रूपमा भन्न पर्दाखेरि चाहिँ यिनै हुन्।
अब यति धेरै लामो फेरिस्तासँगको प्रतिबद्धता लिएर तपाईँ जनतासँग जानुभएको छ, जनता के भन्छन्?
जनतालाई कस्तो हामीले महसुस गरिरहेका छौँ भने हामी प्रत्येक घर दैलोमा विकास अब आशा गर्नु सबैले उहाँहरूको अधिकार हो होइन, अपेक्षा गर्न। तथापि हाम्रो केही समस्याहरू छन्, सिलिङ बजेट कम छ, सबै ठाउँ यो 4 नम्बर वडा धेरै ठुलो छ, बाटै बाटो छ, यसलाई चाहिँ हामीले प्राथमिकरण गरेर काम गरेका छौँ। कृषिको भूगोल धेरै छ होइन, स्वास्थ्यको क्षेत्र गरिबीको रेखामुनि भएकोले धेरै छ। तथापि उहाँहरूको कुरा के छ भने चाँडोभन्दा चाँडो चाहिँ विकास चाहिँ देखिए हुन्थ्यो, हामीले हाम्रो सबै ठाउँमा बने हुन्थ्यो भन्ने अपेक्षा छ। तथापि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ जनतालाई कसरी बुझाएको छौँ भने हाम्रो वस्तुस्थिति यस्तो हो, यसलाई प्राथमिकरण गरेर हामी काम गर्दैछौँ। र उहाँहरूको गुनासो भनेको चाहिँ के हो भने अहिलेको सेवा प्रवाहमा चाहिँ काहीँ न काहीँ हाम्रो भौतिक पूर्वाधार अफिसियली कुरा चाहिँ जुन दुई प्रकारको सेवा जनतालाई हामी प्रदान गरिरहेछौँ, एउटा अब कार्यालय वडा कार्यालयबाट दिने सेवा, अर्को तपाईँको विकास सम्बन्धीको चाहिँ र सामाजिक विकासको कार्यक्रमहरू। यो कुरालाई हेर्दाखेरि चाहिँ यो प्रशासनिक सेवाकोमा चाहिँ अलिकति गुनासो छ होइन। 20 वर्षपछि एकैचोटि वडा कार्यालय सुरु भएको छ होइन, अधिकार वडामा आएको छ र केही नीति नियम र कागजी कुराहरू नीति नियम पुरा गर्दाखेरि होइन, कागजको प्रमाणहरू खोजी गर्दाखेरि अलिकति जनताहरूले होइन अलिकति चाहिँ दुःख पाएको होइन, गुनासो भएको, झन्झटिलो भएको, धेरै दिन वडा कार्यालय धाउनु परेको भन्ने गुनासो छ। यसलाई पनि हामीले मध्यनजर राखेर यसलाई पनि छिटो छरितो होइन अब कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो सोचिरहेका छौँ। आगामी दिनमा ती गुनासोहरूलाई हामीले स्वीकार गरेर, ती गल्तीहरूलाई हामीले स्वीकार गरेर अब सर्वसुलभ ढङ्गले चाहिँ भ्रष्टाचार रहित सेवा चाहिँ हामी वडाबाट दिने प्रतिबद्धता हिजो पनि गरेका थियौँ, अघिल्लो कार्यकालमा पनि, अहिले पनि हामी त्यही गर्छौँ।
भनेपछि जनतालाई यसरी नै भन्नुभयो, जनताका गुनासाहरूलाई समेट्छु भन्दैछ। जित्ने कतिको आशावादी हुनुहुन्छ?
हामी जित्ने आशावादी छौँ, किनकि हामीले हिजो जनतालाई चाहिँ अहिले देखिने गरी 1 2 3 हामीले यो काम सुरु गरेका छौँ भनेर हामीले प्रष्ट रूपमा देखाउन सक्छौँ। त्यो हामीले चाहिँ हाम्रो प्रतिबद्धता अहिले चाहिँ हामीले गरेको कामको चाहिँ फेरिस्त पनि पेस गरेका छौँ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा हामीले निस्वार्थ एउटा चाहिँ आफ्नो जिम्मेवारीलाई, आफ्नो चाहिँ जनताले दिएको मतलाई चाहिँ कदर गर्ने हिसाबले जिम्मेवारीका साथ हामीले यो वडा कार्यालयमा चाहिँ पहिलो कुरा हामीले भ्रष्टाचार मुक्त वडा घोषणा गर्ने भनेर हामीले हिजो प्रतिबद्धता गरेका थियौँ, त्यही अनुसार काम गरेका छौँ। र अर्को चाहिँ हाम्रो जित्ने आधार भनेको हामी अहिले म अध्यक्ष सहित जो हामी 5 जना टिम छौँ, हामी काहीँ न काहीँ अन्य दलको भन्दा हामी शैक्षिक रूपमा चाहिँ अलिकति योग्य छौँ भन्ने हामी जनतालाई विश्वास दिलाउन चाहन्छौँ, किनकि सबै हाम्रो सदस्यहरू चाहिँ +2 गरेको हुनुहुन्छ। त्यसो भएको हुनाले भोलि वडामा आइपर्ने हरेक चाहिँ योजनाहरू बनाउँदाखेरि ताकि उहाँहरूको सपोर्ट होइन वडा अध्यक्षलाई राम्रोसँग मिल्यो भने त्यो टिमले एउटा गति लिन्छ, स्पिड लिन्छ र जनताले अपेक्षा गरेको सेवा र विकास हामीले चाहिँ त्यसलाई बुझेर अलिकति सहज रूपमा दिन सकिन्छ भन्ने एउटा चाहिँ हाम्रो आधार छ र जनतालाई हामी यही कुराहरू भन्छौँ।